हिस्ट्री अफ कम्प्युटरको बारेमा पढ्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। अब हाम्रो एन्सेस्टर पालादेखि अब कम्प्युटरको डेभलप हुनुभन्दा अगाडि क्यालकुलेसन थियो। क्यालकुलेसनबाट नै क्यालकुलेसन गर्दा गर्दै, कम्प्लेक्स क्यालकुलेसन गर्दा गर्दै डिभाइस चाहियो, कम्प्युटर डिभाइसहरू चाहियो जसले चाहिँ कम्प्लेक्स क्यालकुलेसनहरू गर्न सकियोस्। त्यसरी कम्प्युटरको डेभलपमेन्ट भएको थियो। अब सबभन्दा फर्स्टमा चाइनिज पिपुलहरूले चाहिँ एबाकस डेभलप गरेका थिए। त्यो एबाकसलाई दुई पार्टमा डिभाइड गरेको थियो। एउटा थियो हेभन्स भन्ने, अनि हेभन, अनि अर्को रहेको थियो अर्थ भन्ने। अब एबाकसमा अब यस्तै कलमहरू हुन्छ, कलमहरूमा बिडहरू हुन्छ, माथि हेभन्स माथिको पार्टमा र तलको पार्टमा बिडहरू हुन्छ। माथिको पार्टको बिडहरूको भ्यालु भनेको 5 छ भने 5 हुन्थ्यो भने तलको पार्टको भ्यालु बिडको भ्यालु भनेको 1 हुन्थ्यो। त्यसै गरी यसले के के क्यालकुलेसन गर्न सक्यो भन्दाखेरि एउटा एडिसन गर्न सक्यो, त्यसै गरी अर्को सब्सट्र्याक्सन गर्न सक्यो on the basis of changing the position of the bead। यो बिडको पोजिसनहरू चेन्ज गरेर एडिसन र सब्सट्र्याक्सन गर्न सकिन्थ्यो। त्यसै गरी इन 1614मा जोन नेपियर जो जर्मनीका थिए, जर्मनीका उहाँले नेपियर्स बोन डेभलप गर्नुभयो भन्ने डिभाइस डेभलप गर्नुभयो। अनि यसको युज टिल 1970सम्म पनि यसको युज गरिन्थ्यो। अब यसमा नेपियर्स बोन भन्न किन भनियो भन्दाखेरि अब यसमा नम्बर्सहरू चाहिँ बोनमा लेखिएको थियो, बोनमा लेखिएको थियो अथवा स्टोनमा लेखिएको थियो। अब यसले के के गर्न सक्थ्यो भन्दाखेरि एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन नै गर्न सक्थ्यो। त्यसै गरी यो चाहिँ के को बेसिसमा थियो भन्दाखेरि लगेरिदममा बेसिस रहेर यसको प्रिन्सिपल भनेको लगेरिदममा थियो। त्यसै गरी इन 1620तिर विलियम औक्टरले स्लाइड रुल डेभलप गरे, स्लाइड रुल डेभलप गर्नुभयो। अब स्लाइड रुल डेभलप गर्दा यो चाहिँ हाम्रो नेपियर्स बोनको बेसिसमा डेभलप भएको थियो, on the basis of Napier's bone। त्यसपछि अब यसमा के थियो भन्दाखेरि यसमा consist of two scales, जुनमा चाहिँ एउटा स्केल माथिको स्केल चाहिँ अब तलको यो ठुलो स्केलमा स्लाइड हुन्थ्यो। र यसले के के क्यालकुलेसन गर्न मिल्छ भन्दाखेरि प्रोडक्ट, पर्सेन्ट क्यालकुलेट गर्न मिल्थ्यो। त्यसै गरी 1642मा पास्कल्स मसिन डेभलप भयो। कसले डेभलप गर्यो भन्दाखेरि एक फ्रेन्च म्याथमेटिसियन जसको नाम थियो ब्लेसी पास्कल। अनि यो मसिनको नाम थियो पास्कलाइन। उहाँले आफ्नो फादरको लागि एडिसन सब्ट्र्याक्सन गर्नको लागि यो मसिन डेभलप गर्नुभएको थियो, जुनमा 8 रोटेटिङ व्हिल्स थियो, 8 रोटेटिङ व्हिल्स जसले चाहिँ क्यालकुलेट गर्न सकिन्थ्यो। अब यसको क्यालकुलेसन क्यापेसिटी भनेको चाहिँ यति थियो। क्यालकुलेसन क्यापेसिटी यसको भनौँ धेरै नै थियो। त्यसपछि in 1960 on the honor of अनि Blaise Pascaline is also the first mechanical calculator. यो पनि फर्स्ट मेकानिकल क्यालकुलेटर पनि हो। On the basis of honor and contribution, honor on 1930मा Blaise पास्कलको कन्ट्रिब्युसनलाई हनर गर्दै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम पास्कल राखियो। त्यसै गरी 1671मा पास्कलाइन मसिनलाई मोडिफाई कसले गर्यो भन्दाखेरि जर्मन म्याथमेटिसियनले। अनि के बनायो भन्दाखेरि लेबिन्ज क्यालकुलेटिङ मसिन। यसले के के गर्न सक्थ्यो भन्दाखेरि एडिसन गर्न सक्थ्यो, मल्टिप्लिकेसन गर्न सक्थ्यो, सब्ट्र्याक्ट गर्न सक्थ्यो, डिभाइड गर्न सक्थ्यो। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको स्क्वायर रुट लिन सक्थ्यो। अनि पछि 1694मा यसमा सिलिन्डर हालेर सिलिन्डरहरू युज गरेपछि यसको नाम स्टेप्ड रोकनर पनि छ भनिन्छ। त्यसै गरी त्यसै समयमा यही समयमा एक फ्रेन्च टेक्सटाइल इन्जिनियर उसको नाम छ जोसेफ ज्याक्वार्डले एउटा सिस्टम बनाए, सिस्टम अफ पन्च कार्ड बनाए, जसले चाहिँ कम्प्लेक्स डिजाइनहरू, फेब्रिक डिजाइनहरू के अरे त्यो बनाउन सक्थ्यो, त्यो सिउन सक्थ्यो, कम्प्लेक्स फेब्रिक डिजाइनहरू सिउन सक्थ्यो। अब अहिले पनि यो यस्तो टाइपको मसिन अहिले पनि युज हुन्छ। अनि यो चाहिँ on the basis of binary operations, यो चाहिँ बाइनरी अपरेसनमा बेसिस थियो। त्यसपछि Charles Babbage, who is also known as father of computer, उहाँले एट 1822 अथवा 23मा बाइनरी सिस्टमलाई प्र्याक्टिकली युज गरेर अब 1832मा, 1832-33 एनालिटिकल इन्जिन बनाउनु भयो। त्योभन्दा पहिला 1822-23मा चार्ल्स बेबेजले डिफरेन्स इन्जिन बनाउनु भयो। डिफरेन्स इन्जिन अनि it is also called the first machine which First machine which could perform arithmetic operation and different tabular equation without human intervention भनेको कुनै पनि अर्थमेटिक अपरेसन वा डिफ्रेन्ट ट्याबुलर क्यालकुलेसनहरू बिना मान्छेको वा ह्युमनको सहयोगले गर्न सक्छ। It was the first machine जसले चाहिँ मान्छेले काम नगराइकन अटोमेटिकल्ली, अब त्यति अटोमेटिक त होइन, तर त्यही पनि विथआउट ह्युमन इनपुट, मान्छेले सहयोग नदिइकन पनि काम गर्न सक्छ। अनि उहाँले यो डिफरेन्स इन्जिन रोयल फ्यामिलीको अगाडि देखाउनु, रोयल फ्यामिलीलाई प्रेजेन्ट गर्नुभयो र उहाँले हाइली अवार्ड पनि पाउनुभयो त्यसको लागि। He was also the professor at Cambridge University, and in 1832 and 33, like 32, 33, he developed analytical engine which was coded in binary, coded on the binary and can understand code 0 and 1. अब यसमा बाइनेरीमा कोड गरेको थियो र त्यसले के अन्डरस्ट्यान्ड गर्थ्यो, 0 र 1 अन्डरस्ट्यान्ड गर्थ्यो। अब यसमा के हुन्थ्यो भन्दाखेरि यसमा यो इन्जिन, त्यो इन्जिनमा पन्च कार्डहरूलाई इनपुट डिभाइसको रूपमा युज गरेको थियो र पन्च कार्डलाई इनपुट डिभाइसको रूपमा युज गरेको थियो र डाटा र इन्स्ट्रक्सन चाहिँ पन्च कार्डको मद्दतले नै फेड हुन्थ्यो। एनालिटिकल इन्जिन र पन्च कार्डको मद्दतले नै फेड हुन्थ्यो। पन्च कार्डको मद्दतले फेड भएपछि यसले डाइरेक्टली आउटपुट दिन्थ्यो। अनि it can hold up to 20 डेसिमलसम्म यसले होल्ड गर्न, डेसिमल प्लेसेससम्म एकुरेटली क्यालकुलेट गर्न सक्थ्यो। डेसिमल प्लेसेससम्म यसले क्यालकुलेट गर्न सक्थ्यो विथआउट मेकानिकल डिफिकल्टिज। बट यो मेकानिकल डिफिकल्टीले गर्दाखेरि यो कम्प्लिट हुन सकेन। त्यसपछि इन यसको बेसिसमा 100 इयर्स पछि मार्क 1937मा मार्क 1 भन्ने मसिन डेभलप भयो। अनि एनालिटिकल मसिन भनेको it is based on binary system. अनि जुनमा इनपुट थियो, इनपुट, प्रोसेसिङ र आउटपुट र स्टोरेज क्यापेसिटी देख्न पाइन्थ्यो। त्यसै गरी Lady Augusta Ada, who is also known as the first computer programmer and also the follower of the Charles Babbage, who is also the daughter of Lord Byron, daughter of Lord Byron and the follower of Charles Babbage, who followed, जसले चाहिँ चार्ल्स बेबेजको आइडिया फलो गर्नुभयो and she use binary system to write program for analytical engine. Used binary system to write program for analytical engine. Analytical engine को लागि बाइनेरी प्रोग्रामहरू डेभलप गर्नुभयो। त्यसपछि in 1896 AD a machine was developed by US statistician Dr. Herman डाटा प्रोसेसिङ अपरेसनको लागि, जसमा पन्च कार्ड कन्सिस्ट थियो, जसमा चाहिँ टाइनी रेक्टेङ्गुलर होल्स थियो। अब in individual location, in hundred of individual लोकेसनमा थियो। अनि यो पन्च कार्डमा के के थियो भन्दाखेरि 12वटा रोज थियो अनि 80वटा कलम्स थियो। त्यसपछि in 1937 by Professor Howard Aiken electromechanically operated computer develop भयो। Electromechanically operated computer develop भयो on the basis of punch card which is used in analytical engine by Charles Babbage. अब यो मसिनको साइज भनेको 51 feet long, 3 feet wide अनि 8 फिट हाइट थियो। अब यसमा कति 18,000 vacuum tube first generation, अनि 75,000, 750,000 parts and cable connection about 500 miles long. अनि केबल कनेक्सन भनेको 500 miles long cable connection, and it took 1 second for 3 mathematical addition and 4.5 second for multiplication. त्यसै गरी 1939मा John Vincent Atanasoff अनि and his assistant Clifford Berry developed the first electronic digital computer. That was called Atanasoff Berry computer or ABC. अब यसको मेन काम भनेको it can solve simultaneous equation, solve simultaneous equation. अनि in 1945 Doctor John von Neumann gave a concept to store data, to store program that can be used for future processing and instructions. अनि त्यो चाहिँ दुईटा स्टेटमा रिप्रेजेन्ट गर्ने, जुन चाहिँ 0 1 1, 0 and 1मा बाइनरी डिजिटमा रिप्रेजेन्ट गर्न मिल्ने program that can be use for फ्युचरले use गर्न मिल्ने त्यसो खालको कन्सेप्ट डक्टर जोन भन न्युमेनले दिनुभयो। त्यसै गरी अर्को ENIAC was developed.
ENIAC full form भनेको electronic numerical integrator calculator ENIAC in 1946 AD by Professor J.P. Eckert and John W. Mauchly. अनि यसमा चाहिँ स्टोरेज कन्सेप्ट को डेभलप भएको थियो, स्टोरेज कन्सेप्टको डेभलप भएको थियो र यो चाहिँ इलेक्ट्रोनिक क्यालकुलेटर थियो। अब यसको साइज भनेको 10 feet wide, 100 feet long and 10 feet high थियो यसको साइज भनेको। अनि यसमा धेरै इन्स्ट्रक्सनहरू फिड गर्न मिल्थ्यो। अब यसले मल्टिप्लिकेसन यसको स्पिड भनेको multiplication can be done in 3000 of a second. अनि यसमा 18,000 भ्याक्युम ट्युब थियो, 70,000 registers, 10,000 condensers अनि 6,000 switches and weights 30 tons and needs space 3000 cubic feet. त्यसपछि यसले भेरी कम्प्लेक्स अर्थमेटिक अपरेसन पनि पर्फर्म गर्न सक्थ्यो इन अ भेरी सर्ट टाइम। त्यसपछि आयो EDSAC, full form electronic delay storage automatic computer, and it was developed by M. Wilkes in 1949, who was professor in Cambridge University. अनि उहाँले on the suggestion of Dr. John von Neumann, suggestion from John von Neumann, first effective electronic computer that can store program concept develop गर्नुभयो। इलेक्ट्रोनिक कम्प्युटर जसले स्टोर गर्न सक्थ्यो program, store program concept. त्यसपछि in 1952 EDVAC electronic discrete इलेक्ट्रोनिकल्ली यसले चाहिँ डाटा स्टोर गर्न सक्थ्यो र इन्स्ट्रक्सन पनि दिन सक्थ्यो। अब यसको काम भनेको इलेक्ट्रोनिकल्ली अपरेट गर्न सक्थ्यो, अपरेट गर्न मिल्थ्यो, store data and instructions, data र इन्स्ट्रक्सन पनि स्टोर गर्न सक्थ्यो। त्यसै गरी 1954-55मा त्यही John W Mauchly and JP इकटले after inventing EDVAC, ENIAC, EDVAC develop गरेपछि इन्करेज भएर कमर्सियली रूपमा कम्प्युटर डेभलप गर्न, कमर्सियली रूपमा कमर्सियल पर्पज मसिन युज गर्नको लागि UNIVAC first, UNIVAC first, UNIVAC second develop भयो कमर्सियल पर्पजको लागि। अनि यो चाहिँ कहाँ युज भयो भन्दाखेरि सेन्सस ब्युरोमा अफ स्ट्याटिस्टिक, सेन्सस ब्युरो स्ट्याटिस्टिकमा युज हुन लाग्यो। अनि त्यसपछि लेटर पछि चाहिँ आइबिएम कम्प्युटरले सस्तो र राम्रो कम्प्युटर डेभलप गर्न लाग्यो। And IBM computer is one of the leading computer manufacturing company. यसै गरी आजको यो भिडियो, आजको यो टपिक समाप्त हुन्छ। हिस्ट्री अफ कम्प्युटर हजुरले केही कुरा नबुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा लेखिदिँदा हुन्छ। हामीले हजुरको के के प्रब्लम छ त्यसलाई हेरेर के के भन्न सकिन्छ, के के डिस्कस गर्न सकिन्छ। यदि प्रब्लमहरू अब केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। हामीले चाहिँ त्यो प्रब्लमहरूलाई हेरेर अब सकेसम्म अब आउने भिडियो वा त्यसपछिको कुनै पनि भिडियोमा समावेश गर्नेछौँ।